जनकपुरका 31 वर्षीय रञ्जितकुमार साह साइकल यात्रा गरेर नै तराई पहाड हिमाल हाम्रो मातृभूमि नेपाल नारासहित राष्ट्रिय एकताको सन्देश प्रवाह गर्दै भ्रमण वर्ष 2020लाई सफल पार्न लागि परेका छन्। नेपाल र भारतका विभिन्न भूभागमा साइकल यात्रा गर्दै राष्ट्रिय एकताको सन्देश छरिरहेका रञ्जितले भ्रमण वर्षमा 20 लाख पर्यटक भित्राउने सरकारको लक्ष्यलाई सहयोग गर्न साइकल यात्रा गर्ने भएका हुन्।
जनकपुरदेखि तपाईँलाई बेस क्याम्पसम्म साइकल यात्रा गर्ने, त्यो यात्रा सम्पन्न भएपछि फेरि तपाईँलाई आउँदो वर्ष 2020मै सगरमाथाको टुप्पोमा साइकलले नै आरोहण गर्ने र नेपालको इतिहासको पानामा एउटा नयाँ पाना थप्ने, प्रत्येक देशलाई देखाउने कि तपाईँ हाम्रो देशमा आउनुहोस्, पर्यटकीय ठाउँ छ घुम्नु हेर्नु भनेर र झन् भव्य रूपले मनाउँछु नेपालभरि 2020लाई, नेपाल भ्रमण देशलाई वर्षलाई। त्यही भएर यो साइकल यात्रा म गरिरहेको छु।
जनकपुर उपमहानगरपालिका 4 कटैया चौरीमा घर भएका रञ्जित परिवारको जीविकोपार्जन गर्न 0 माइल स्थित बस पार्कमा पुर्ख्यौली पान पसल सञ्चालन गर्दै आएका छन्। बुबा किशोरी शाहले सुरु गरेको पान पसललाई रञ्जितले निरन्तरता दिएका छन्। 2072 भदौ 21 गतेबाट औपचारिक रूपमा जनकपुरदेखि साइकल यात्रा सुरु गरेका रञ्जितको लक्ष्य सगरमाथा आरोहणसम्मको छ। रञ्जितले 2074 सालमा मुस्ताङको मुक्तिनाथ, 2075 सालमा जनकपुरदेखि भारत उत्तर प्रदेशको अयोध्या हुँदै लखनौसम्म धार्मिक यात्रा, त्यसै वर्षको चैत्र महिनामा ताप्लेजुङको पाथिभरा र यस वर्ष सगरमाथा बेस क्याम्पसम्म यात्रा गर्न लागेका हुन्।
पहिला थियो पशुपतिनाथ 72 सालमा, त्यसपछि हलेसी महादेव, त्यसपछि तपाईँलाई मुक्तिनाथ, त्यसपछि तपाईँलाई भारतको अयोध्या लखनऊ, त्यसपछि तपाईँलाई पाथिभारा, ताप्लेजुङको पाथिभारा, र यो चाहिँ छैटौँ यात्रा छ। र सबै यात्रा म यही साधारण साइकलले नै गरेको छु, बिना गियर भएको साइकलले।
रञ्जितले वर्षको एक महिना साइकल यात्रा र 11 महिना आफ्नो व्यवसाय गर्ने गरेका छन्। क्यामेरामा दीपक दुलाल र विपिन श्रीवास्तवका साथ सरस्वती तामाङ, काठमाडौँ।